पहिले 50 सालमा ठुलो पहिरो गएको थियो, मान्छे 22 जना मारेको थियो।
होइन, हाम्रो दाजु हाम्रो लागि चाहिँ रुखमा चढ्नुहुन्छ बिचरा दाजु। कति मिठो नि ल। कहाँ पर नानी जान्छ
कसैले ल्याइदिएको?
हेलो सेवारो नमस्कार, welcome अनि welcome back my YouTube channel. अनि आज चाहिँ तपाईँहरूलाई न्यू डे अनि न्यू भ्लगमा फेरि पनि स्वागत गरेँ। अनि तपाईँहरूलाई चाहिँ कस्तो छ? I hope कि तपाईँहरूलाई चाहिँ राम्रै छ होला, आरामै हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला। तपाईँहरू जस्तो व्यस्ततामा भए पनि मेरो भिडियोहरू हेरेर मलाई माया गरिदिनु भएको भने चाहिँ धेरै धेरै धन्यवाद। अनि यसरी नै माया साथ सपोर्ट रहिरहोस्। अनि म पनि एकदम सन्चै छु, सन्चै छु भन्दा नि हेर्नु न आँखा देखिसक्नुभयो होला। मलाई निन्द्रै मात्र लाग्छ, 24 घन्टा निन्द्रा लाग्छ, जहिले सुत्नु पाए हुन्थ्यो जस्तो फिल हुन्छ। अनि आज चाहिँ म चाहिँ स्कुलको ग्राउन्डदेखि नै मैले भ्लग स्टार्ट गरेँ। अनि आजको दिन चाहिँ एकदम तपाईँहरूको लागि खतरा हो होइन। यो चाहिँ सस्पेन्स तरिकाले म तपाईँहरूलाई आजको दिन देखाउने छु, कृपया मैसँग रहनुहोला। हाम्रो चाहिँ स्कुल छुट्टी भएर यहाँ आइसकिसक्यौँ, मेरो नानी त्यहाँ छ। अनि आजको मौसम चाहिँ देख्न सक्नुहुन्छ यस्तो छ। अब चाहिँ हामी स्कुलदेखि आएर खाजा खान थाल्यौँ। हाम्रो आमाले चाहिँ खाजा ल्याउनु हुन्छ। खाजा चाहिँ फेरि लिची खाजा छ। स्ट्यान्ड भएर चाहिँ सजिलो भयो यसरी राखेर परिवारसँग बिताएको टाइम पनि राख्न पाइयो क्या यसो गर्दा।
आयो फुकाल्नु।
अब चाहिँ खानु पनि जान्नु थाल्यो यसले होइन? मन पराउँदैन थियो त
पहिले
पहिले पहिले मन पराउनु।
हो र।
अब हामी चाहिँ गयौँ। बाई सान्या, अहिले ट्युसन जान्छ मेरो छोरा चाहिँ। नाङ्सल दिदी, हाम्रो मिसले चाहिँ त्यहाँ हेर्नु न के गर्नुभएको भगवान्। फुलैको बाटोमा फुल नै हँसाउँछ म तिम्रो फुल। हाई आज्ञा,
नमस्ते।
नमस्ते नमस्ते। बिचरा हो
मिस भएर लाज मान्नु पनि भएको छैन भन्नु।
मान्नुभएको छैन। अब चटपटे खाइन्छ यहाँ, सन्ध्याले किनिदिन्छ अरे चटपटे।
कत्रो मान्छेले चटपटी किन्दै सन्ध्या हो,
अन्त चटपटे किन्दै सन्ध्या। यहाँ मेरो भाइ चाहिँ यस्तो ह्यान्डसम ह्यान्डसम भइरहेछ। त्यो काँक्रा झिनामिना पिनामिना नलाउ कि धेरै, मुरै मात्र भएको भए पनि हुन्छ मलाई
किन होला?
होइन। ए नाङ्सलको मम्मी नि यहाँ हुनुहुन्छ नि त, ऊ पर पेमा मिस आउनुहुँदैछ। अब हामी चाहिँ यहाँदेखि यता लाग्ने हो, यता उसकोमा चटपटे खायौँ ओऱ्यौँ। अब हामी लाग्यौँ, साउनीहरू नै धनी हुन्छन्, हामी त यस्तो खायो ओरो रित्यायो हिँड्यौँ। लु जाउँ, हामी चाहिँ चट्ट चिउरी डाँडा आइपुग्यौँ। आजको मौसम चाहिँ यस्तो छ, स्कुल छुट्टी भएर हिँडे पनि यस्तो राम्रो खालको मौसम भएकोले गर्दा हामी एकदम खुसी छौँ। अनि मेरो साथमा देख्न सक्नुहुन्छ पेमा मिस, सुस्मिता मिस अनि मेरो बुहारी नाङ्सल घिसिङ। अनि म चाहिँ यहाँ चिउरी डाँडादेखि तपाईँहरूलाई सानो दृश्य देखाउनु गइरहेको छु। मिसहरू हिँड्दै गर्नु, म भेटिहाल्छु। अनि यो प्लेस चाहिँ हेर्नु त, आमा प्लेस पो भनेर गफ लगाएँ त मैले त, त्यति साह्रो नै इङ्ग्लिस नबोलौँ होला होइन। यो ठाउँ चाहिँ मलाई एकदम मनपर्ने ठाउँ हो। पहिला जब म सानो थिएँ त्यतिखेर चाहिँ म यस्तो यो ठाउँ मलाई यति मन पर्थ्यो। यहाँदेखि तल देख्न सक्नुहुन्छ यहाँ हाम्रो फुपूहरूको घर, यहाँदेखि पारी यस्तो छ आजको दृश्य। कसले गाउँ मिस गर्नुभएको छ प्लिज मलाई कमेन्ट गर्नुहोला। कतिलाई आफ्नो घर गाउँ जानु देख्नु घुम्नु मनपर्छ नि त होइन। अनि त्यस्तो हुँदा चाहिँ यदि तपाईँहरू त अब आउनु पाउनुहुन्न, देख्नु मन परे पनि होइन, अनि तपाईँहरूकै लागि हो क्या मेरो क्लिप चाहिँ। अनि तपाईँहरू चाहिँ आउनु नपाए पनि म चाहिँ तपाईँहरूलाई फुल आफ्नो गाउँ देखाइरहेको छु, एकदम हेरेर इन्जोय गर्नु होला। टक्क हामी चाहिँ ढुङ्गे धारा आइपुगिसक्यौँ। ढुङ्गे धारा नामको चाहिँ ढुङ्गे धारा, पहिला चाहिँ ढुङ्गे धारा यहाँ मासतिर थियो, अहिले चाहिँ हेर्नु न रोडले गर्दा सरेर तल तल तलै आइपुगिसक्यो। यो ढुङ्गे धारा चाहिँ कसले मिस गर्नुभयो कमेन्ट गर्नु होला। हाम्रो गाउँको ढुङ्गे धारा यस्तो चिसो पानी हुन्छ यहाँ, यहाँ र माथि कालधाराको पानी चाहिँ हो क्या, कस्तो हो नि। अब हाम्रो तपाईँहरूलाई कतिले चाहिँ कुनै कति कति ठाउँदेखि हेरिराख्नु भएको छ होला। यदि तपाईँहरूले चाहिँ मलाई अनि मैले यसरी भन्दा चाहिँ गफ लगाए जस्तो हुन्छ नि त, तर हाम्रो गाउँकोहरूलाई चाहिँ थाहा छ, यहाँ चाहिँ स्टिलको ग्लास हुन्छ नि, त्यो स्टिलको ग्लासमा यसरी पानी थाप्नु, त्यो फ्रिजमा राखेर झिकेको पानी जस्तो, त्यो झिकेको पानीमा हुन्छ नि ग्लासमा बस्छ नि लेयर बाहिरबाट, त्यस्तो खालको चिसो खालको लेयर बस्छ क्या यो धाराको पानीमा चाहिँ। चिसो छ क्या यहाँको पानी चाहिँ एकदम राम्रो। मौसम यस्तो छ, घाम छँदैछ। बर्खाको चाहिँ यही राम्रो क्या, बर्खामा चाहिँ सबैभन्दा राम्रो कुरा चाहिँ लामो दिन हुन्छ अनि यस्तो राम्रो हुन्छ कि।
आज त म त भेनालाई त म त आज लान्छु, घर लान्छु।
हो लु कसले लानुहुन्छ छलफल गरिहालौँ।
म लैजाउँ कि ऊ लैजाउँ?
यहाँ ट्याक्सी अरे अटो सटो पनि छ।
कसको गाडी?
कता यही गाडीमा लानुपर्छ, कतातिर लगाउनु?
यही गाडीमा लैजाउँ न, उतै जान्छु नि म त।
ए
होइन, यता चाहिँ जाउँ न, यतै चाहिँ जाउँ।
जाउँ भने जाउँ।
जाउँ, यो पर्दैन, यो पर्दैन, हाम्रोतिर जाँदैन पनि के हो अटो।
आमा
लु है नाना, मैले लगेँ अब।
अटो जान्छ जान्छ जान्छ। लु त यतिको चाहिँ हुनु पर्यो क्या। भेना ह भेना तपाईँ ह्यान्डसम भएर हिँडेर के बाटो बाटो खोसाउनु थालिसके।
हजुर।
कि त अबदेखि घरदेखि ननिकाल्नु, नत्र यसरी हेन्सम बनाएर ननिकाल्नु है बाहिर, जे पनि हुनसक्छ भन्नु।
जे पनि हुनसक्छ नि। यो ठाउँ चाहिँ हाम्रो ठाउँ चाहिँ यस्तो राम्रो छ। यहाँदेखि चाहिँ हेर्नु त, यहाँदेखि यस्तो राम्रो नजारा देखिन्छ यहाँ यता यस्तो छ। अनि साली भेनाको भेट भएर फेरि भेना त फेरि के को दिदीको छेउमै नजानु खोज्नु हुँदो रहेछ नि त फेरि।
ए
यहाँ उभिराख्नु भएको छ अनि दिदी ऊ लजाएर ऊ पर
एक करियर होइन,
एक करिएर। यहाँ हाम्रो छोरी चाहिँ यहाँ छेउमा बसेको छ होइन। यहाँदेखि चाहिँ तल सिस्नेरी देखिन्छ है फेरि।
कस्तो रिङ्गटै चल हौ भन्न न मलाई त।
तल अमले घर गाउँ, यहाँदेखि चाहिँ
कुन हो अमलेको घर चाहिँ?
ऊ तलको त्यो तिनवटा तल हाम्रो घर।
ए उयो तिनको
यो चाहिँ हाम्रो घर, डिटारको घर यहाँदेखि देखिन्छ।
कहाँ हो तपाईँहरूको घर चाहिँ?
ऊ तल त्यो अर्जेन्टिनाको भेष जस्तो छोरी,
ऊ यो तातो पाङ्ने।
टाटे पाङ्रे। अनि यहाँ सुन्नु, अनि तपाईँहरूले सोच्नु होला भेना को भेना भनेर होइन। हाम्रो कार्तिके तुम्बाको जेठी छोरीको श्रीमान, हाम्रो भेना जेठी छोरीको जेठा ज्वाइँ उहाँ। अनि दिदीको नाम चाहिँ पेमा होइन।
हामीले खोज्नु आँटेको भन्नु।
अनि हामीलाई अघि भेना चाहिँ सालीको नाम पनि पेमा।
सालीको नाम पनि पेमा भनिदिनु न।
उयो जेठी यता कान्छी भनौँ न, मिलाएर
यता जेठी यता कान्छी, यता जेठी यता कान्छी अरे लु त होइन।
हेर त,
यतिको चाहिँ हुनु पर्यो नि त।
मिलाएर बोलौँ न।
यहाँदेखि यस्तो ब्याकग्राउन्ड यस्तो राम्रो छ। अनि दिदी भेनाहरू घुमेर आउनु हुँदो रहेछ। अनि हाम्रो भेना त फेरि कुरै नगर्नु, ह्यान्डसममा ह्यान्डसम। त्यो हेर्नु त आमा 16 वर्ष उमेरमा यस्तो।
16 वर्ष उमेर होइन?
मैले बाटोमा एक्ला ठाउँमा भेटायो भने त मान्छेले कुरा काट्छ नि। मैले बाटोमा एक्ला ठाउँमा भेटायो भने त मान्छेले कुरा काट्छ नि।
हुँदैन, खिच्नु खिच्नु न उतै साँच्चै।
कान्छीले दिनु पाउँदा के खोज्नु होइन?
कान्छी अब बिचमा अलिक सानो टिक्ने जे भए पनि भन्नु।
मिलाएर जेठी र कान्छी।
बिचको चाहिँ कान्छी अरे भन्नु है, बिचको चाहिँ कान्छी अरे भन्नु है।
अब हाम्रो यति ग्याङ चाहिँ हामी फेरि लाग्यौँ, पुगेको छौँ हामी फेदापा चाहिँ पुगिसक्यौँ। सल्लेरी वन चाहिँ यहाँदेखि उता जाने बाँकी छ अझै। यहाँदेखि ओह्रालो गयौँ हामी चाहिँ। यहाँदेखि उता जाँदाखेरि चाहिँ तल यता तल्लो गाउँ घिसिङ गाउँ पुगिन्छ। अनि यहाँदेखि ओह्रालो चाहिँ तल हाम्रो डिटार घरतिर जाने बाटो सिस्नेरीतिर हुँदै हुँदै उता।
घारी।
यहाँ तल हो है हाम्रो पेमा मिसरको घर चाहिँ। यो मासतिर सुकराज तुम्बाहरूको घर, त्यहाँदेखि यतापट्टि यो दोबाडीहरूको घर। अहिले त बाँचिएर हेर्नु न। हामी चाहिँ यहाँ आइपुग्यौँ, यो सलेरी तुम्बाहरूको घर होइन।
अब तपाईँहरू यता
तपाईँहरू यता अरे, म चाहिँ हेर्नु न फेरि यहाँदेखि ओह्रालो जानुहुन्छ मिसहरू। लु बाई मिस।
भेटौँ अब, धेरै टाढो होइन होइन।
भोलि भेट भइहाल्छ।
अब भरे जाँदाखेरि माथि उताबाट माथि।
मासतिर निस्किँदै जान्छौँ। लु जानु है बिस्तारै जानुहुन्छ मिसहरू यहाँदेखि तल। अनि यो सलेरी तुम्बाहरूको घर। गाउँघरतिर चाहिँ हेर्नु न न्युली कराएर कति माया लाग्दो। हामी चाहिँ यहाँ वर आइपुग्यौँ कान्छा दाजुको घर छेउछेउमा। मिसलाई चाहिँ मैले झोला बोकाएर फेरि हेर्नु न, लास्टमा आएर चाहिँ मिसलाई भरौटेमा बनाएँ भनेर। मासतिर निस्कौँ न। घरमा चाहिँ मान्छे छ कि छैन नै, निमाङ जस्तो अँ अँ गर्दैछु। भरे चाहिँ निमाङको पनि निस्किनुपर्छ मिस। हेर्नु त।
घर चाहिँ यस्तो राम्रो बनाएर बस्नुभएको छ, कुरै नगरौँ। सट्ट कसै कसै चाहिँ पनि नाङ्गै झाङ्गै बसेको रहेछन् फेरि। खै भाउजू सेवारो बस्नु मिस यहाँ एकछिन। भाउजू चाहिँ यहाँ पर आउनुहुँदो रहेछ, म चुपचाप लागेर जान्छु। घरमा पाहुना आए त आउनु पर्दैन। यहाँ हेर्नु डिजाइन, हेर्नु डिजाइन।
किचन ओडार भन न, ओडार 50 सालमा बचेको ओडार।
50 सालमा बचेको ओडार
यहाँ बसेर बचेका स्वर्णकुमार दाजु र यहाँ जन्तर दाइ यही ओडारमा बसेका रातभरि पहिरो गएको
मान्छेहरू रातभरि पहिला पहिरो जाँदा होइन।
आगो ताप्दै बसिया अरे।
आगो ताप्दै शारदा।
आमा नि त पहिला 50 सालमा चाहिँ यो ठाउँमा धेरै ठुलो पहिरो लडेको थियो भन्नु न। आऊ त मा तपाईँ पनि।
पहिले 50 सालमा ठुलो पहिरो गएको थियो, मान्छे 22 जना मारेको थियो। अनि यो ओडार 71 सालमा आएर बसेको अरे यो ढुङ्गो। 50 सालमा यही ओडारमा मन्त्री दाजु र यहाँ दाजु यही ओडारमा बसेर आगो तापेर बसेर उज्यालो पारेको अरे।
बाँचे। अनि उठ्दा त सबै मरिसकेको थियो गाउँघर।
उठ्दा त सबै मरेको थियो नि भक्ले कुकुरको।
अन्त
यसले
अनि अब चाहिँ हामी फाइनल्ली दाजुकोमा आइसक्यौँ। आउनु चाहिँ म अगाडि नै आएको थिएँ, तर बोल्नु चाहिँ म अहिले मात्रै बोल्दैछु। अनि मेरो घर देख्न सक्नुहुन्छ यहाँ वान पिसै छ नि फेरि।
निकाल्नु न।
अनि हाम्रो तुम्मालाई चाहिँ के भनेर चिनिन्छ भने के भनेर चिनिन्छ?
ए ढकल साइलाको बुहारी रूपनारायणको श्रीमती भन्दा चिनिन्छ।
हजुर उहाँ चाहिँ हाम्रो भाउजूले चाहिँ चिसो ल्याएर हेर्नु त अहिले गाउँघरतिर कस्तो चेन्ज भइसक्यो होइन।
गर्मीमा खानु पर्यो नि त नि चिसो।
पहिला पहिला पानी, पानी पछाडि चिया, दुध चिया, अहिले चिसो, पछि चाहिँ बियरहरू हुन्छ होला कि के हुन्छ होला होइन।
अहिले चिसो। खानेलाई त बियर होइन, अहिले पनि छ नि बियर।
होइन म खाँदिनँ नि त भाउजू, नभए त ठिक थियो होइन। खान्छ
तँ पनि खान्छस्?
खान्छ होला, खान्छ पनि।
राम्रो मात्रै देखाउने त।
अन्त चुप लागेर आयो त अघि
सेउली बोकेर आउँदैछ, सोइली बोकेर, सेउली बोकेर आउँदैछ।
अघि
अलिक राम्रो हेमस्याम उहाँ है।
सकेला नाचेर आउनु दाजु, आउनु यता, welcome छ तपाईँलाई पनि मेरो भ्लगमा। आउनु न आउनु, तपाईँको छोराको गफ हुँदैछ यहाँ। हेर्नु दाजु कम्ती राम्रो देखेछ
यस्तोमा चाहिँ नगरौँ न, गाह्रो छ।
राम्रो छ त अनि।
नि। अन्त यहाँदेखि चाहिँ कस्तो हो नि?
यहाँ यस्तै यहाँ तल काम गरेर आएको मान्छे।
होइन भाउजू म तलतिर हिँडेको कि। लु गयौँ, thank you very very much भाउजू।
ल
तुम्मा लु लाग्यौँ, कान्छा गयौँ। अहिले कान्छाको त केही त काम रहेन रहेछ, भरे अलिक टाढो जानु पऱ्यो भने म कान्छालाई बोलाउँछु
कान्छा ए ल
ल। अब अहिले म माने दाजुकोमा निस्किन्छु मासतिर। त्यो कान्छा छोरालाई निस्किन्छु भनेको छु नि त मैले। कान्छा होइन साइला अरे, साइलालाई निस्किन्छु भनेको छु। माथि त राम्रो देखिन्छ नि। यहाँदेखि चाहिँ अब हामी लाग्यौँ। यतिको जाँगर चाहिँ हुनु पऱ्यो।
त्यहाँदेखि यता निकाल्नु
कता भाउजू? अघि कस्तो राम्रो निस्केको छ अघि हामी।
अघि त्यताबाट
अनि त्यतादेखि त आएको त,
कति चुपचाप आएको अनि
त्यही भएर साइलेन्ट आएको म चाहिँ। अन्त हाम्रो कान्छाले चाहिँ ए भगवान् मान्छेले बर्डर किन खानु पर्यो, माम खाए हुन्न र भन्नु अरे। यो क्लिप चाहिँ म लगाइदिने भयो हाम्रो कान्छाको लागि। हामी चाहिँ बर्डर लिन आएको हो कि कान्छा दाजुले चाहिँ आइज 5 दिन पछाडि भन्नुभएको थियो, तर दाजुकोमा चाहिँ म आएँ, तर के भयो भने दाजुहरू चाहिँ हुनुहुन्न होला, बर्डर थिएन नि, झन् काम पुग्यो हाम्रो। ल है भाउजू बाई, कस्तो राम्रो देखेको छ त्यहाँदेखि उता हेर्नु त। अब भोलि पर्सि भ्लगमा हेरेर कमेन्ट गर्नु भाउजू। अब हाम्रो दाजु भाउजू कहाँ थियो नि भगवान्। कान्छा दाजु भाउजू ए तल हुनुहुँदो रहेछ। आएको ल होइन, म उतै जान्छु भाउजू, हामी त त्यतै आयौँ। ऊ पर मेरो कान्छालाई हेर्नु न, आमा कस्तो खतरा भएर के गर्दैछ हौ त्यो? के गरेको नानी, के गरेको? ए ल नि त, हाम्रो कान्छाले चाहिँ त्यहाँ साथीलाई टमाटर देखाउँदै अरे। अनि हाम्रो भाउजूले चाहिँ यस्तो मजाले घाँस काट्नु भएछ। यतिको काम गर्ने बुहारी हुनु पर्यो भइसकेपछि आज चाहिँ लुङ्गी सुङ्गीमा यस्तो राम्रै भएर बस्नुभएको छ मेरो भाउजू। यता हेर्नु न भाउजू चट्ट, यता हेर्नु न हौ भाउजू, हेर्नु न हाम्रो कान्छी भाउजू चाहिँ लजाएर भर्खरको बेहुली जस्तो गरिराख्नु भएको छ, तर पनि ठिकै छ। यहाँ हेर्नु हाम्रो कान्छा, हेर्नु न फेरि लजालु आमो साथी कि साथिनीलाई चाहिँ देखाउँदै गरेको भिडियो चाहिँ
पर भाल्छ त्यो केटाहरूलाई
कुन चाहिँ थियो त्यस्तो केटाहरू?
अन्य अब।
हेर्नु न हाम्रो कान्छा यस्तो, हाम्रो कान्छा दाजुको नानीहरू चाहिँ यस्तो हिरो हिरो भइसक्यो। अनि म चाहिँ यहाँ आइसकेको छु। अनि यहाँ माथि देख्न सक्नुहुन्छ ढ्याङ्ग्रे भिर, हेर्नु त यो ढ्याङ्ग्रे भिर अहिले झर्ना जस्तो छ छर्नु चाहिँ। भाउजू र हामी चाहिँ के गर्न आयौँ भने अस्ति साग लगेको थियो, तपाईँहरूले देख्नुभएको थियो।
अनि फेरि पनि साग सकेको रहेन रहेछ, अनि लग भन्नुभयो, अनि उख्लेर लग ल भन्नुहुन्छ, अनि तर हेरौँ यहाँ हेर्नुहोस् त। अनि म चाहिँ साग लान्छु यहाँदेखि चट्टसँगले। अब किरा चाहिँ कति छ होला थाहा छैन, किरा भए पनि ठिक छ। हामी चाहिँ साग लान्छौँ। साग चाहिँ हेर्नु न यहाँ यसरी, हेर्नु त मिस साग।
माथि उसलाई पनि लगिदिनु ल कान्छी।
कसलाई भाउजू?
माथितिर भीमेनी।
ए ल ल ल ल जयन्तीलाई। हेर्नु भाउजूको मन कति ठुलो छ। हो त अनि। साग चाहिँ भन्नुहुन्छ नि, ऊ पर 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 समरा छ। यस्तो साह्रो यो ठाउँमा चाहिँ यति राम्रो हुन्छ। यहाँ हेर्नु न साग चाहिँ यहाँ कति धेरै दिनुभयो।
अहिले मारिदिन्छु।
एक अँगालो साग, एक अँगालो साग बोकेर म चाहिँ लागेँ। हाम्रो कान्छा दाजु पनि आइपुग्नु भयो। अब चाहिँ
फेरि निकाल।
फेरि भन्नुहुँदैछ दाजु। जाउँ ल तपाईँ र म नै त, त्यसले किला ठोक्दैछ। भाउजू त्यो मलाई दिनु त हो। यो
अझ समात्नु सक्दैन अनि।
यो पनि चाहिन्छ हामीलाई। कान्छा लु आऊ। अब चाहिँ दाजुको पछाडि लागेर हामी चाहिँ गयौँ यहाँदेखि उता। यहाँ चाहिँ हामी किन गएको भने बर्डर खानु। अनि इल्ची हेर्नु न हाम्रो दाजुकोमा इल्ची अब अलिक पछिदेखि चाहिँ पाक्छ अरे। यो साल चाहिँ मैले अरूकोमा चाहिँ इल्ची देखेको छुइनँ, दाजु भाउजूहरूकोमा चाहिँ टन्नै रहेछ यहाँ। अनि अस्ति झन् तपाईँहरूलाई मैले यो बोटमा किम्बु कति देखाएको थिएँ, कति धेर थियो भन्नु त। सुँगुर, सुँगुर चाहिँ एउटा रहेछ। त्यहाँ हेर्नु बुढो बुढो बोट खर्सानी त्यहाँ मासतिर, टमाटर, नगदे बाली मात्र छ नि हौ दाजुहरूकोमा त, नगदे बाली, पैसै पैसा जेमै पनि। यो बर्डर चाहिँ सानो बोट रहेछ ठिक्कको, हेर्नु न। ए कति फलेको रहेछ नि। बर्डर भनेर चाहिँ तपाईँहरूलाई थाहा नहुनसक्छ कतिलाई, म यहाँदेखि तपाईँहरूलाई देखाउने छु, देखाउँछु म। हेर्नुहोस् बर्डर, अब यो पाकेको पनि छ। आमा कान्छा दाजु यहाँ हेर्नु न, पाकेको पनि छ। बर्डर भनेको चाहिँ यो हो, बर्डर भनेको चाहिँ त्यो।
पाक्ने बेला भयो नि।
अनि त्यहाँ हेर्नु त पाकेको लु, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू पनि बर्डर। होइन हाम्रो दाजु हाम्रो लागि चाहिँ रुखमा चढ्नुहुन्छ बिचरा दाजु। कान्छा पनि आइपुग्यो। अब चाहिँ उहाँ पाकेको रहेछ यहाँदेखि माथि ऊ चाहिँ। अनि बर्डर चाहिँ यस्तो हुन्छ, यहाँ देख्न सक्नुहुन्छ बर्डर। यता देखाउनु मिस ल। अब चाहिँ बोल्छु। अगाडिको क्लिपमा चाहिँ मैले बोलेको थिएँ नि त, त्यो क्लिप चाहिँ भएको रहेनछ। अनि दाजुले चाहिँ हाम्रो लागि रुखमा चढ्दै सक्नुभएको छ। अनि बर्डर चाहिँ यस्तो हुन्छ, यहाँ हेर्नुहोस् बर्डर। अनि यसको टेस्ट चाहिँ धेरै वर्ष पछाडि खाएँ। अघि नै हेर्नु न टिका लगाएर देखाएको, क्लिपै भएको रहेनछ। अनि अहिले पनि फेरि टिका लगाएर देखाएँ। यो चाहिँ हाम्रो नुहागी जस्तै हो। अनि यो चाहिँ यस्तो स्वादिलो हुन्छ। यसको स्वाद चाहिँ म आफूलाई टेस्ट गर्नु चाहिँ पाइरहेको छु, तपाईँहरूलाई चाहिँ कस्तो छ भनेर देखाउनु खुवाउनु सकिनँ, त्यसको लागि चाहिँ सरी। अमिस खानु त दाजु जोगिनु है, फेरि यिनीहरूले बर्डर खाने भएर मेरो काम पुऱ्यायो भने। बिचरा हाम्रो दाजुले हाम्रो लागि दुःख गरेको हेर्नु न त्यहाँ। खानु न तपाईँ पनि, मिठो छ होइन? यो बर्डर त सप्रिँदा त यत्रो यत्रो पो हुन्छ त, एउटै एउटै 1 केजी आधी केजी जत्रो। दाजुहरूले चाहिँ आफै खानुको लागि रोप्नु भएको अरे यो चाहिँ। दाजुहरूको घर परतिर वरतिर पहिला निकै एउटा बर्डरको रुख थियो, त्यो चाहिँ मास्नु भयो, किनभने मान्छे लडेर त्यो बर्डर खानु आउने मान्छेहरू लडेर घाउ चोटपटक हुन्छ भनेर चाहिँ मास्नु भएको अरे नि। तल हाम्रो कान्छालाई चाहिँ हेर्नु नपर फेरि, त्यसले बर्डर कस्तो आँखा नझुम्काइ हेरिरहेछ भने फेरि। ए धन्नै भेटेनौ। यता साइडमा आउनु मिस, कति रसिलो नि, पाकेकोहरू टन्नै रहेछ।
अनि बाउको छोरो हो नि त ऊ।
यहाँ हेर्नु न हाम्रो दाजुले चाहिँ
भिडियोमा नआउने हुँदैन हो।
हेर्नु त यस्तो राम्रो हुन्छ यो फल। तपाईँहरूलाई नि खाउँ लाग्यो होला बिचरा, कमेन्ट गर्नु ल कसलाई खाउँ लाग्यो भनेर। अनि बटर चाहिँ यस्तो राम्रो हेर्नु, बाहिर चोप निस्केर रुखमै फलेको खानु पाउँदा झन् कति मिठो भयो। दाजु छैन अब। ए तपाईँको अगाडि रहेछ। ए हेर्नु त यहाँ खानु मिस, उता मिसलाई दिनु, उता फुटेको छ र उतै दिनु मिसलाई।
यस्तै हो।
यसको स्वाद चाहिँ फेरि मलाई मनपर्छ। सक्यो दाजु भयो। Okay thank you very very much.
अनि हरियो एक दुईवटा लगेर पकाइ खाने।
एउटा दुइटा मात्र ल्याउनु। ए टिपन टिपन कान्छ त्यो पनि।
यो गोलकिपर जस्तो देखिन्छ लुक्समा चाहिँ, तर यो नपक्रिने रहेछ दाजु। भयो दाजु, भयो, छोडिदिनु।
भोलि पर्सि पाकेपछि फेरि खाउँ।
ओके दाजु। न हाम्रो दाजुले, बिचरा हाम्रो दाजु कहाँ घाँसदेखि आएर पनि धर्दिनँ मैले। हो त नि। तपाईँहरूले चाहिँ नोटिस गर्नुभयो भएन होइन, हाम्रो दाजुहरूकोमा चाहिँ मैले तपाईँहरूलाई अगाडि अगाडि घरमा यहाँ ल्याइरहेको छु। अनि योचोटि चाहिँ तपाईँहरूलाई बर्डर पनि खानु देखाउनु ल्याइसकेँ। अनि यहाँ सबै फलफुलहरू बोट बिरुवाहरू छ क्या। यहाँ हाम्रो घर परिवारभित्रमा चाहिँ को को भने पर हाम्रो कैलाश तुम्बाको घर र यहाँनिर अब अझै अब कैलाश तुम्बाहरूको घरमा चाहिँ योभन्दा अगाडि तुम्बा हुन्जेल चाहिँ राम्रै थियो, अहिले पनि राम्रै छ, तर अहिले स्याहार गर्ने मान्छे छैन। अनि अब चाहिँ हाम्रो घर परिवारमा अलिक काम गर्ने भनेको चाहिँ हाम्रो कान्छा दाजु नै हो। अब चाहिँ खतरा, अबको खतरा चाहिँ। आउनु है दाजु। वाउ, कस्तो रहेछ, कस्तो रहेछ। यहाँ एक मात्र ह्यान्डसम चाहिँ फेरि यहाँ हेरौँ न। यसले फेरि यस्तो खतरा भिडियो यस्तो भिडियो भनेको छु, यसले यस्तो खतरा बडी बनाएको थियो हाम्रो भूपालेले। यस्तो गरेर देखाइदियो कान्छा। मास्टर परबिनले त अघि यस्तो गरेर देखाइदियो उसको बडी। होइन, अझै हाम्रो भूपालको पनि झन् राम्रो थियो। कान्छा दाजु आउनु है, मिठो रहेछ।
कस्तो दामी छ।
अनि आहा, भाउजूकोमा त यो खालको फुल त, यो खालको फुल त भाउजूले यहाँ फुलाउनु हुन्छ, पिङ्क कलरको त पनि। मैले यो व्हाइट कलरको चाहिँ कति रोप्नु खोजेँ, पछि खान्छु भनेपछि पछि म यहाँदेखि लानेछु। अनि अहिले कान्छा दाजु पनि आउनु ल, धेरै टाढो नजानु है भाउजू। अनि यो चाहिँ टिपेर चाहिँ ल्यायौँ, हाम्रो दाजुले चाहिँ खानु पाउनु, जुन टिप्ने मान्छेले चाहिँ खानु
ए लु, भइगयो भइगयो।
को उहाँ चाहिँ?
मेरो कान्छा दाजु।
हजुरको कान्छा दाजु?
मेरो के पर्ने भन्नु न।
मेरो के पर्ने?
परिचय गर्नु ल।
बोटमै पाके कस्तो दामी छ होइन?
यसो गरेर बर्डर देखाएर फोटो त खिच्नु पर्थ्यो भाउजू। आउनु मिस, हाम्रो बर्डर देखाएर फोटो खिचिदिनु त आउनु। यहाँ देख्न सक्नुहुन्छ हामीले साग रेडी बनायौँ अनि ऊ पनि लग्यौँ। अब चाहिँ हामी जान्छौँ। अब हामी जाउँ ल। यहाँदेखि चाहिँ अब चाहिँ हामी लाग्छौँ। भूपाल जाउँ नानी, कहाँ जाने? उतातिर कहीँ जाने छ?
म जाँदिनँ होला।
नजाने? जाने एकछिनमा जाउँ ल। यिन गणेश चोक चाहिँ ए नभए जाउँ है केटा हो मास्टर। लु मास्टर निस्क्यौँ न त ल, त्यसो नि जाउँ।
ऊ त्यो बारीमै छ जस्तो छ।
यो चाहिँ मलाई यस्तो विचार लाग्छ क्या, यो चाहिँ मैले जन्मे, यो चाहिँ जन्मेको हुर्केको सबै देखेँ नि त नि, यसलाई देख्दा चाहिँ म बुढी भएको फिल हुन्छ। अनि जेसुकै होस् कि यसलाई देख्दा, तर यो चाहिँ म जस्तो जस्तो लाग्छ क्या, सुस्मिता मिस त्यस्तो लाग्छ कि लाग्दैन हेर्नु त, यसको र मेरो अनुहार जस्तो छ नि, यो चाहिँ मै जस्तो लाग्छ हौ मलाई। हो, यो र म चाहिँ जस्तो जस्तै छौँ जस्तो लाग्छ है मलाई चाहिँ। म चाहिँ पहिलादेखि नै त्यस्तो भन्थेँ, त्यो सानोमा झन् यसको आँखा कस्तो राम्रो, कालो न कालो कस्तो राम्रो थियो, गाला झुन्डेको। हामी यसलाई चलाएर रुवाइराखेर जान्थ्यौँ, अहिले यत्रो भइसक्यो। मास्टर मानि दाजु निस्किँदै गरौँ ल भूपाल।
अब निस्किनु?
अँ जाउँ, आँखामा काम सकिगएको रहेछ होइन कान्छा दाजु?
हो है हो।
लु हाम्रो एक मात्र हाम्रो कान्छा दाजु गयौँ हामी।
ल।
अहिले चाहिँ गाउँघरमा जहीँ तहीँ रोड पुगेको छ। यो रोड चाहिँ तल डिटारै पुग्छ होइन कान्छा दाजु? यो रोड चाहिँ डिटारै पुग्छ। अनि यहाँदेखि चाहिँ हामी गयौँ, हाम्रो कान्छा पनि हामीसँग गयो। हामीलाई चाहिँ भारी चाहिँ कान्छाले बोकिदिने भयो अरूभन्दा पनि। खुसी लाग्दो कुरा चाहिँ। अनि घर चाहिँ हेर्नु न कति राम्रो। यो चाहिँ मिस्त्रीहरू लगाएको घर होइन नि फेरि, यो आफै बनाएको, कसै मिस्त्री सिस्त्री नलगाई काम गरेपछि यतिको दिगो र अडिग गर्नु पर्यो। यो घर मास्टर तेजी दाजुको घर, अनि यहाँदेखि परतिर घर म देखाउने नै छु। त्यो तिनवटा चारवटा घर चाहिँ हाम्रो दाजुहरूले आफै बनाउनु भएको हो, खेताला मिस्त्री नलगाई। अब हामी यहाँदेखि चाहिँ उकालो गयौँ।
खोले मिसाएर
ए दाजुले चाहिँ हेर्नु त यहाँ बाख्रा पालन कस्तो मजाले गर्नुभएको छ यसरी जगत दाजुले चाहिँ पाठालाई। ल गयौँ दाजु हामी ल। हामी पर्तर कान्छा दाजुकोमा आएको थियौँ, त्यहाँदेखि अब हामी यतातिर लाग्यौँ। यो चाहिँ हाम्रो जगत दाजुको घर हो। जगत चाहिँ जगत भनेर को भनेर सोच्नुहुन्छ होला, पान्थरे जगत दाजु है। दाजुले चाहिँ घर अहिले यहाँ बनाउनु भएको छ। अनि मूल घर चाहिँ यहाँदेखि तलतिर देखिँदैन होला सायद। अनि ड्रागन फ्रुट पनि रोप्नु भएको रहेछ हेर्नु त लु, ड्रागन फ्रुट यो ऊ पर फुलिरहेको रहेछ हेर्नु त मिस, ड्रागन फ्रुट चाहिँ फुलिराखेको रहेछ। यहाँदेखि हाम्रो उकालो लाग्यो, मन परेन यो यसको स्वाद। अहिले चाहिँ पुरानो बाटोहरू मासिएर अहिले नयाँ नयाँ बाटोहरू चाहिँ विकसित भइसक्यो, नयाँ बाटोहरू निर्माण भयो।
हामी चाहिँ यहाँ आइपुग्यौँ, यहाँ इन्द्र ढकाल तुम्बाको घरमा, मूल घरमा। यहाँदेखि चाहिँ हामी मासतिर जाने हो। यहाँ आयौँ हामी। यहाँ यो नि पान्थरे माइला दाजुको घर। यो चाहिँ माइला दाजुको घरमा चाहिँ तर कोही छैनन् रहेछन् है, कोही रहेनछन्। यहाँ चाहिँ नानी पढ्दैछ, हामी चाहिँ बोलाएर जान्छौँ यहाँ। यस्तो लुक्ने ल्याउनु यता मसँग, मसँग आउनु ल। हामीलाई देखेर त हेर्नु न भाउजू कसै कसै चाहिँ नक्कले। हाम्रो माने दाजुको छोरा कति राम्रो छ हेर्नु न। यहाँ आउनु मिस, आउनु त पक्रिनु त लु। यहाँ खै माया गरौँ थोरै तिम्रो घरमा। को मिस आउनुभएछ नानी? को आउनुभएछ? मिसको नाम के हो? के हो मिस? अर्को मिस हो? अँ ए त्यस्तो हो, ठुलो मिस अर्को मिस। मेरो नाम चाहिँ के हो भनिदिनु त भुँडु? मिस त मिस हो नि, मेरो नाम चाहिँ के हो भनिदिनु न। थाहा छैन मेरो नाम पनि? म तिमीलाई त्यत्रो माया गर्छु, तिमीलाई मेरो नामै थाहा रहेन रहेछ। अब त भोलि त माया गर्दिनँ त्यसो नि त। हेर्नु न भाउजू भुँडी चाहिँ यहाँ के खान्छ र यत्रो हिँडेर जान्छ परसम्म, तर पनि ऊ घटेको हुँदैन। निवाङ लु कुखुरा कुखुरा पक्रेर ल्याऊ, काट्नुपर्छ। सुँगुर कहाँ छ? काँक्रो? काँक्रो नखाने, सुँगुरै खाने। दाजुले चाहिँ जस बनाएकै हो क्या घर चाहिँ। तल हेर्नु मेहनती दाजु चाहिँ फेरि हाम्रो दाजु चाहिँ यतिको हुनु पऱ्यो नि काम सर सहयोग। अघि तल हुनुहुन्थ्यो हामीसँगै, यहाँ हेर्नु आएर यहाँ काम गरिसक्नुभयो। एक झलक हेरिदिनु दाजु फेरि यहाँ। भाउजूले चाहिँ चिया दिनुभयो अनि हामी यहाँ बस्यौँ। दाजु पनि हेर्नु त गाई धन्दा गरेर आइसक्नु भएछ त्यहाँ पर। दाजु एक्लै हुनुहुन्छ घरमा अहिले? ए भाउजू देखिन र नि।
कानमा लगाइदिनु त मिसलाई।
मिसलाई लगाइदिनु नानी। आमा लु लु लगाइदेऊ कानमै। यहाँ हेर्नु न नानी चाहिँ फेरि।
आज्ञाको घर कहाँ हो? आज्ञाको आज्ञा त हिँड्दै ए गाडीमा
परतिर। लगाइदियो। Thank you Niwang, thank you. Welcome भन्नु न यता आउनु। आफै पनि welcome भन्नुहुँदैछ त अब। अनि कति मिठो नि ल, कति मिठो नि ल ल। को आउनुभयो नानी?
मकै ल्याउनु भयो।
होइन होला।
हो।
कति माया गरेको मेरो निवाङले, होइन निवाङ? बाटोमा यहीँ आनन्द छ नि। तर दाँत कुटेर मकै खाने चाहिँ अवस्था छैन है फेरि। हामी यही आधी आधी खान्छौँ मिश्रमा। भाउजू आउनु है।
अब सब्जीहरू त यति बेला अरू केही छैन हौ लानलाई।
छैन, पर्दैन भाउजू हामी। ए हाम्रो केटाहरू चाहिँ हेर्नु न त्यहाँनिर फेरि खै नसकिने भयो नि। यतैपट्टि आएर रोक त मेरो क्यामेरामै देखिने गरी दुईजना। मेरो भराइहरू चाहिँ कहाँ पर नानी जान्छ
कसैले ल्याइदिएको?
साँच्चै दाँत कुटेको छ मेरो, त्यही भएर।
खानु होइन, भर्खर खाँदा गरिरहेको।
खानु न। कहीँ जाने होइन भने हामीलाई सलेरी कटाइदिनु ल। ए अन्त त्यहाँ त्यता जाने भने त हामीलाई सलेरी कटाउँदा भइगयो नि। दाजु आउनु न बस्नु।
होइन को पो रहेछ भन्छु नि।
हामी डनहरू।
डनहरू।
केटीहरू साह्रै इमानी छन् हौ। नजाऊ है नजाऊ, सलेरी कटाइदियो साँच्चीको, रिसेको होइन भरे डर लाग्छ भनेर।
कहाँ हिँडेको?
ए रुख धर्पु हिँडेको अरे कि उहाँ सलेरी कटाइदियो। होला होला।
चिसोमा अनि भ्यात्तै बसेर अब।
कति आनन्द छ नि दाजु यहाँ सब्जी काँक्राहरू भेला गर्दै के साह्रो होइन त।
बेला बेलामा त फुर्सद हुन्छ होला कान्छीको।
अँ दाजु आज चाहिँ यसको छुट्टी भयो किनभने हिँडेको कि हजुर। ल यो सानो आयो।
छैन।
सानो हाँसेको त म।
किन हाँसेको?
यहाँ न मेरो भ्लगमा। यहाँ। फुपू मालामाल भयो अरे। टमाटर।
कहिले कहिले गाउँ डुल्नुपर्छ क्या।
होइन अब होइन, मलाई थाहा थिएन कि भाउजू।
अलि फाइदा हुन्छ।
अब म डुल्यो भने चाहिँ बोराको झोला बनाएर।
अर्कोचोटि आउँदा चाहिँ।
झोला बोकेर आउनुपर्छ।
हजुर दाजु। दाजु हुन्छ, भाउजूलाई दिनु। ल तपाईँलाई धेरै धेरै धन्यवाद माया गर्नुभएकोमा कि दाजु। कान्छाले चाहिँ यसो भन्दैछ, यहाँदेखि लानु र पर 15 रुपियाँ केजीमा बेचिदिनु अरे।
व्यापारी हो भइहाल्यो कि क्या हो?
मिसलाइदिनु पर्यो।
सेवारो गरिदेऊ।
अब अहिले मात्र चिनजान हुँदैछ फेरि कसै कसैको। ए अब मात्र थाहा भयो मलाई। तल त आमा बाउ थियो नि त। ए त्यस्तो रहेछ कुरो।
अनि नभनेको चिन्जान थिएन?
पर्दैन थियो। ल ठिक छ त्यसो भने।
अघि त साइनै नै केलाएको थिएन रहेछ।
थिएन नि, थिएन थिएन। हजुर भाउजू, सेवारो दर्शन। भाउजू भरे भोलि पर्सि कहिले हुन्छ भेटौँला कि। अब म लागेँ ल भाउजू, हाम्रो माइली भाउजू। होइन भाउजू, रात परिसक्यो, हाम्रो नानी यिनीहरू कहाँ जानु आँटेको छन्? यसरी पुऱ्याइदेऊ, पर बाटो कटाइदेऊ भनेको छु। ल ल, तपाईँहरूले चाहिँ मलाई अहिलेसम्म हेरेर मलाई माया गरेर साथ सपोर्ट गर्नुभयो भने चाहिँ धेरै धेरै धन्यवाद। अनि अबको क्लिप यहाँदेखि उता गएको हरेक कुराहरू चाहिँ बनाउँदिनँ हजुर भाउजू। अनि तपाईँहरूले चाहिँ मलाई हेरेर माया गर्नुभयो, अनि यस्तै माया चाहिँ गरिराख्नु होला। अनि अझै धेरै मलाई साथ सपोर्ट गर्नु होला। अनि म बोल्दा चाहिँ अलिक ठाडो भाषा बोल्छु नि त, गएको आएको त्यहाँ माथि त्यहाँ तल होइन, हरेक कुरामा चाहिँ म अलिक ठाडो भाषा।
अलिक थोरै गर्नु, मलाई चाहिँ अलिक।
मेरो भदालाई चाहिँ झन् माया गरिदिनु होला। अनि म बोल्दा चाहिँ अलिक लिम्बू टोनमा जान्छ अरे क्या, टोन हो कि टोन हो जेसुकै भए पनि म यस्तो तरिकाको छु, म गाउँले मान्छे हो, गाउँले तरिकाले नै भ्लग बनाइरहेको छु। तर नि माया गरिदिनु होला, माया गरिदिनु होला भन्दै यो क्लिपदेखि चाहिँ बिदा हुन चाहे। हस् त, धन्यवाद, bye, take care, love you.